यो भिडियोमा हामी लोकसेवा फारम भर्नका लागि आवश्यक पर्ने डकुमेन्टहरू बनाउन सिक्नेछौँ, जस्तै PDF file र JPG image. तपाईलाई PDF बनाउनका लागि एउटा एप्सको आवश्यकता पर्दछ। यो JPG to PDF भन्ने यो एप्सलाई ओपन गर्नुहोस् र यो एप्स ओपन भइसकेपछि यो पेपर साइजमा गएर पेपर साइज छान्नुहोस्। जस्तै मैले A4 size छाने, A4 साइजमा क्लिक गरेर अनि यो माथि रहेको फाइलमा क्लिक गर्नुहोस् र तपाईँले PDF बनाउन चाहेको डकुमेन्ट अर्थात् सर्टिफिकेटलाई एउटालाई सिलेक्ट गरेर डन बटनमा क्लिक गर्नुहोस् र तपाईँको इमेज कम्प्रेसन्समा जति धेरै राख्यो त्यति धेरै साइज हुन्छ, त्यही भएर सानो राख्नुहोस्। मैले 60 राखेँ अनि PDF गर्नुहोस्, कन्भर्ट गरेर यो आफै खुल्छ र यस्तो खालको PDF file बन्छ। र अर्को त्यसै गरी PDF बनाउनलाई फेरि फाइलमा क्लिक गर्नुहोस्, अर्को सर्टिफिकेटलाई अनि यहाँबाट सिलेक्ट गरेर डन बटनमा क्लिक गर्नुहोस् र फेरि 60मै कम्प्रेसन 60मै राखेर कन्भर्ट टु PDF गरेर गर्नुहोस् र यसरी फेरि अर्को फाइल पनि PDF बन्छ। यो सबै PDF बनिसकेपछि यो एपलाई मिनिमाइज गरेर तपाईँ आफ्नो मोबाइलको फाइल म्यानेजरमा जान सक्नुहुन्छ। फाइल म्यानेजरमा गएर भित्र खोज्न टाइम लाग्छ, त्यही भएर सर्च बारमा सिधै PDF type गर्नुहोस्। सर्च बारमा गएर PDF type गरिसकेपछि तपाईँलाई यस्तो खालको एउटा फाइल देखा पर्छ। यो फाइललाई क्लिक गरेर यहाँभित्र रहेका यी दुईवटा डकुमेन्टलाई सिलेक्ट गरेर मुभ गर्नुहोस् र एउटा यो स्टोरेजमा एउटा फाइल बनाउनुहोस्। जस्तै फाइलको नाम दिनुहोस्, मैले यहाँ दिएको छु PSC form PDF भनेर दिएको छु। ल ओके गरेर अनि यहाँ PSC PDF फर्मलाई खोजेर त्यहाँभित्र यी डकुमेन्ट्सलाई राख्नुहोस् ताकि पछि फर्म भर्न सजिलो होस् भनेर हो। र यसलाई मिनिमाइज गरेर अब तपाईँलाई आवश्यक पर्ने यो हेर्नुहोस्, यसबाट नाम दिन सक्नुहुन्छ तपाईँको कुन कुन इयरको सर्टिफिकेट हो अर्थात् कुन कुन क्वालिफिकेसनको हो। जस्तै इन्टरको भए इन्टरको नाम दिनुहोस् र एसएलसीको भए एसएलसीको दिनुहोस्। यसले पछि अपलोड गर्दाखेरि सहज हुन्छ। अब हामीले यो PDF file बनाएको छ। अब हामी इमेजको साइज गरौँ। त्यसका लागि रिड्युस इमेज भन्ने एउटा यस्तो आइकन भएको एप्सको आवश्यकता पर्छ। यो रिड्युस इमेज भन्ने एप्सलाई खोल्नुहोस् र यहाँ इमेज गरेर यहाँ पिक फोटोमा क्लिक गरेर जुन कलर तपाईँ साइज सानो बनाउन चाहनुहुन्छ त्यसलाई क्लिक गरेर सिलेक्ट गर्नुहोस् र यसमा हेर्नुहोस् ओरिजिनल र करेन्ट साइज एउटै छ। अब यसको साइज कम गर्नलाई यो माथि कम्प्रेसमा क्लिक गरेर यसको जुन क्वालिटी पर्सेन्टेज छ त्यसलाई घटाइदिनुहोस्। अब हेर्नुहोस् यसको साइज घटेर 86 भयो र यसलाई सेभमा क्लिक गर्नुहोस्। यसरी फाइल सेभ भइसकेपछि फेरि यो फोटोलाई अघि बनाएको फोल्डरभित्र राख्नका लागि फाइलमा क्लिक गरेर त्यसपछि गएर अनि फोटोमा यहाँ फोटोको आइकन देखाउँछ, यस्तो फोटोमा क्लिक गरेर यो फोटोलाई सिलेक्ट गर्नुहोस्। यो फोटोलाई सिलेक्ट गर्नुहोस् र कपी गरेर त्यो अघि हामीले बनाएको PSC form PDF भन्ने फाइलमै गएर यसलाई पनि त्यहाँ पेस्ट गरिदिने। यहाँ यसरी यसलाई पनि यो भित्रमा पेस्ट गरिदियो र यसको पनि नाम चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ नाम चेन्ज गर्दा हुन्छ। जस्तै PP photo अर्थात् पासपोर्ट साइजको फोटो भनेर यसलाई सेभ गर्दा पनि भयो। र यसलाई सेभ गरिसकेपछि फेरि यसलाई मिनिमाइज गरेर आएर अब हामीले नागरिकता, हामीले जुन अघि नागरिकताको फोटो अलग अलग खिचेका थियौँ त्यो नागरिकताको फोटोलाई एकै ठाउँमा जोइन गर्नका लागि एउटा एप्सको आवश्यकता पिकार्ड भन्ने, यो पनि तपाईँ प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ। यसका लागि यो क्रिएट न्यूमा क्लिक गर्नुहोस् र यो माथि रहेको तिनवटा डटमा क्लिक गरेर अनि यहाँ माथि रहेको तिनवटा डटमा क्लिक गर्नुहोस् र यो न्यू लेखेको ठाउँमा गरेर यहाँ साइज छान्नुहोस्। जस्तै मैले यहाँ छाने, यहाँ मैले साइज छाने 1800 × 12लाई यसलाई रोटेट गरेर ओके गरेँ र यो एरो देखाएको सेतो एरो देखाएको ठाउँमा क्लिक गरेर अनि यहाँ एडिट इमेजमा क्लिक गर्नुहोस्। एडिट इमेजमा क्लिक यता एरो तानेर यहाँ एड इमेज एड फोटो भन्ने होला, त्यहाँमा क्लिक गरेर तपाईँले अघि लिनुभएका मोबाइलबाट खिच्नुभएका नागरिकताका अगाडि पछाडिका भागलाई सिलेक्ट गरेर डन गर्नुहोस् र यसरी आएपछि अब हातले सराउँदै यसको साइज बढाउनुहोस्। यता साइडतिर रहेका जुन डटेडहरू छन् तिनीहरूलाई तानेर यसको साइज बढाउनुहोस्। यसरी साइज बढाएर दुइटालाई मिलाउन सकिन्छ। अब जत्रो साइज तपाईँ बनाउन चाहनुहुन्छ त्यत्रै बनाउने अनि ठुलो गर्दा पनि भयो। अब यसरी राखेर अब यो अगाडिको भागलाई हामीले यसरी मिलाइसक्यौँ। अब त्यसपछि अब हामी पछाडिको भागलाई मिलाउनका लागि यो पछाडिको भागको इमेजमा एकचोटि क्लिक गरेर यसलाई पनि तान्नुहोस् र त्यही माथिको साइजको लिनु र ठिक्क त्यही साइजको बराबर राखेर यसलाई यताउति तानेर ठिक्क साइजको बनाउने। जस्तै यो यसरी ल अब यो हाम्रो एउटा साइजको बन्यो, दुइटै नागरिकताको अगाडि पछाडिको। अब यसरी मिलाउने र अब अलिकति पेपर ठुलो छ भने अलिकति त्यसलाई माथिको भागलाई माथितिर तान्ने र तलको भागलाई नै अलिकति माथि दियो। यसरी हाम्रो यो अब नागरिकता अगाडि पछाडिको भएको एकै ठाउँमा बन्छ। र यसलाई अब यो माथि अब तल सेतो भागबाट चाहिँ यसलाई क्रप गर्नका लागि अब यता यो तानेर यो क्रप टुल्समा गरेर यो क्रपमा क्लिक गर्ने र अब साइज सानो बनाउनलाई यो क्रपलाई मिलाउने। अब यसरी मिलाएर माथिबाट तान्ने। अब यसरी यो मिलिसकेपछि यसलाई अब यो सेतो एरोमा गरेर अनि यो सेभमा क्लिक गर्ने, सेभ पिक्चर्स अन यो डिभाइसमा अनि यो ग्यालरीमा क्लिक गरेर डन गरिदिने। अब यो फोटोलाई पनि अब साइज मिलाउनका लागि त्यही फाइल म्यानेजरमै जाने। फाइल म्यानेजरमा जानका लागि फाइल म्यानेजरमा क्लिक गऱ्यौँ। त्यसपछि फेरि यसलाई पनि यही इमेजमा क्लिक गर्ने। इमेजमा क्लिक गरेर यो फोटो आउँछ। अब यसको साइज हेर्नुहोस्, यसको साइज तपाईँको कति भनेको छ, 541 केबी छ। यो साइज लिँदैन, 300 केबीभन्दा सानो हुनुपर्छ। त्यसका लागि फेरि यसलाई पनि त्यही इमेज रेडियसबाट कम गर्ने, इमेज र पिक फोटोमा क्लिक गरेर त्यही फोटोलाई सिलेक्ट गर्ने र अहिले यसको साइज भनेको 541, यसको लागि कम्प्रेसमा क्लिक गरेर यसको क्वालिटी पर्सेन्टेज घटाइदिने। अब हेर्नुहोस् 235 भनेको छ, फेरि कम राख्न मन लाग्यो फेरि घटाउने यसलाई। अब मैले जस्तै 33मा राखेँ, अहिले 175 भयो। अब यसलाई रिप्लेस ओरिजिनलमा क्लिक गरेर यो पनि सेभ हुन्छ। फेरि यसलाई पनि त्यही अघि बनाएको फोल्डरमा सेभ गर्नका लागि फाइल म्यानेजरमा गएर अनि फाइल म्यानेजरमा गएर यो इमेजमा क्लिक गरेर जुन यो फोटो आउँछ, अब हेर्नुहोस् यसको साइज कति भएको छ। यसको साइज हेर्नु डिटेलमा 175 छ। अब यसलाई गरेर मुभ गरौँ। मुभ गरेर यसलाई अघि बनाएको पिएससी फर्म पिडिएफ फाइलमा नै गएर यसलाई पनि पेस्ट गरिदिउँ। यहाँ पेस्ट गरेँ। अब हाम्रो बाँकी भनेको एउटा आवश्यक डकुमेन्ट भनेको हाम्रो डिजिटल सिग्नेचर छ। डिजिटल सिग्नेचरलाई पनि गर्नको लागि इमेज रिसाइजमा क्लिक गर्ने, जुन अघि हामीले फोटो खिचेको थियौँ सिग्नेचर गरेर यो सिग्नेचरलाई क्लिक गर्ने। अब यसको साइज कति छ, 34 छ। अब यसलाई कम्प्रेस गर्न चाहेपछि गर्नुहोस्, 34मा। अब यसलाई रिप्लेस ओरिजिनल गरेर यो फोटोलाई पनि त्यसै गरी फाइल म्यानेजरमा जाने र फाइल म्यानेजरमा गएर फोटोमा क्लिक गरेर यो जो आउँछ, अब यसलाई पनि कपी गरेर त्यही पिएससी फर्म पिडिएफ फाइलभित्र अघि जुन बनाएका थियौँ त्यही फाइलमा यसलाई कपी गर्नुहोस्। अब हाम्रो डकुमेन्ट सबै रेडी भइसकेको छ। अब हामीले यसलाई लोकसेवाको फारममा आवश्यक पर्ने ठाउँमा यिनीहरूलाई पोस्ट गर्न सक्छौँ अर्थात् अपलोड गर्न सक्छौँ र यिनीहरूको साइज पनि एकुरेट छ।